भइरहेको छ भने।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, यतिखेर श्रमदाता ज्यूहरूले चाहिँ यहाँनिर लट्ठा बोकिरहनु भएको छ। दुईटा लट्ठा बोक्दै हुनुहुन्छ। कतिवटा लट्ठा बोक्दै हुनुहुन्छ सरहरू तपाईँहरूले? दुईटा। कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू? कतिजना हुनुहुन्छ टिम तपाईँहरू? 22 जनाले दुईटा लट्ठा बोक्दै हुनुहुन्छ। हेर्नु होला कतिको सहज भइरहेछ भन्नुहोस् नाना। ठिकै भइरहेछ। कतिको गाह्रो भयो? नवीन दाई कस्तो भइरहेछ? ठिक छ होइन? ल हेर्नु नाना कस्तो छ? ल उहाँहरू जोसका। ल भाँच्यो भाँच्यो, एकछिन एकछिन यहाँ लड्यो, यहाँ ब्रेक घाइते भयो, घाइते यहाँ लड्नु भयो, उहाँलाई गाह्रो भयो, ब्रेक रोकौँ है, गाह्रो भयो एकछिन। यहाँ हेर्नु होला त सुमान बापाहरू यतिखेर यहाँ
तिमीलाई ठिक भइरहेछ भाइ? डोरी ठिक छ? यो घरि तिमीहरू यहाँ राम्रै छैन, दुखाइहाल्छ नि त नि।
नाम्लो उहाँलाई असहज भएको छ, अलिक गाह्रो भएको छ, नाम्लो छैन।
एकछिन एकछिन होइन, यहाँ राम्रो छैन नि त, दुखिहाल्छ नि त यहाँ त। डोरी यो तिम्रो त्यही भएर मैले अघि 1 मिटर यहाँ 1 फिट यहाँ राख्नुपर्छ भनेको क्या।
ल हेर्नु होला, ल हेर्नु होला त सुमान बाबा यहाँनिर यहाँ पनि भाँचिएछ है। ए
लच्केर भाँच्यो कि?
होइन, यो त थिचेर, मान्छेले नै थिचेर।
त एकजना मिस्टेक भयो भने यहाँ त सबै गएको नि। ल हेर्नु होला यतिखेर चाहिँ यहाँनिर ब्रेक भएको छ, ब्रेक पछाडि एक्सिडेन्ट पऱ्यो, पछाडि एक्सिडेन्ट पऱ्यो पछाडिपट्टि।
अगाडि हिँड्ने साथीहरूले कान एकदम खुल्ला गर्नु ल।
ल हेर्नु होला, ल हेर्नु होला हाम्रो श्रमदाता ज्यूहरू यसरी।
जय लाम, जय सन्तपुर।
कस्तो अनुभव भयो त बोक्दाखेरि भन्नुहोस्?
एकदम अहिलेसम्म त ठिक छ। अब यो उकालो लाँदाखेरि चाहिँ कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन।
ठिक छ, टिमकै तपाईँ छोटा डन होला,
छोटा डन त होइन, छोटा मान्छे, तर बोक्नु चाहिँ एकदम जोस चाहिँ छ।
जोस चाहिँ जागर छ होइन?
हजुर हजुर।
ल हेर्नु होला कस्तो भयो भन्नुहोस् त बोक्दा अनुभव।
मलाई त धेरै रमाइलो लागेको छ। अब उकालो चढ्दाखेरि त त्यही हो, पुऱ्याइन्छ।
पुऱ्याउनु हुन्छ त माथि? हेर्नु होला अनि तपाईँहरूले हिँडेको 15-20 सेकेन्डमै अनि ब्रेक पछाडि एक्सिडेन्ट पऱ्यो त, हेर्नु त।
फेरि त्यो त हिलो छ नि त, हिलोमा चिप्लिनु भयो।
होइन, एकजना साथी त्यहाँ खुस्क्यो नि त, खुस्किएर लड्यो नि त, त्यही भएर चाहिँ हामी चाहिँ एकछिन रेस्ट गरेको नि त। त्यो बान्ता हुनुहुन्छ नि त, त्यो हामी गलेको छैनौँ क्या, हामी गलेको छैनौँ कहाँ, श्रमदाता गल्दैन क्या हामी एकदमै।
ल हजुर एक्सिडेन्ट परिसक्यो हेर्नुहोस्,
होइन, गलेको छैन। यहाँ हामी एउटा साथीको खुस्क्यो नि त, रेस्ट
रेस्ट हो।
यो चाहिँ रेस्ट
हो।
यसरी रेस्ट छिनछिनमा सेकेन्ड सेकेन्डमा गर्नुभयो भने त कहिले पुऱ्याउनुहुन्छ नि?
होइन, हामी पुऱ्याइदिन्छौँ, पुऱ्याइदिन्छौँ एकदमै तयार क्या,
हामी भरे रातिसम्म पुऱ्याउनु तयार छौँ हौ।
तयार हुनुहुन्छ होइन?
एकदमै 100%, 100%।
ल हेर्नु होला उहाँहरूको ब्रेक टाइम हो यतिखेर चाहिँ।
टाइम हो।
हेर्नु होला बोकेको 1 मिनट नभइकन उहाँले ब्रेक टाइम गर्नुभएको छ यतिखेर। ल हेर्नु होला जोस हाम्रो ड्राइभरजीले पो अलिक ब्रेक अलिक राम्रो नगरेर हो कि पछाडि यस्तो भएको। उहाँ हाम्रो सरलाई म सोध्न चाहन्छु, यतिखेर सूर्य बस्नेत हाम्रो भुइँकवि सर हुनुहुन्छ, तपाईँले अगाडि अलिक राम्रो चलाउनु भएन कि के हो सर?
होइन,
पछाडि त गयो त नि, ब्रेक भयो, एक्सिडेन्ट पऱ्यो।
मैले राम्रो चलाएको, हाम्रा पछाडिको साथीहरू अलिक कमजोरी हुनु पर्नु भयो क्या हो।
यतिखेर हेर्नु होला यी उहाँ अगाडि हुनुहुन्थ्यो, ब्रेक भएको छ हेर्नु होला। यी यता है यसरी चलाइरहनु भएको छ। यतिखेर हाम्रो प्रसादजी पनि आफै खटिरहनु भएको छ। हेर्नु होला श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ र यो झोलुङ्गे पुल निर्माणको टिम लिडर पनि हुनुहुन्छ। सर कस्तो अनुभव लिनुभयो आज?
एकदम हामी त एकदम जोस।
योभन्दा पहिला पनि बोक्नु भएको थियो कि थिएन सर?
यो चाहिँ लट्ठा चाहिँ फर्स्ट टाइम हो जिन्दगीको होइन, यस पनि श्रमदाताको।
फर्स्ट टाइम। हजुर
हामी त एक्साइटेड भन्दा पनि एकदम जोस जागा छ नि, कतिखेर कुदाएर माथि पुऱ्याउने कि त्यो भइरहेछ।
हजुर। टिमलाई यो कसरी बोक्ने भन्ने कुरोहरू कसरी सिकाउनु भएको छ कि छैन सर?
हामीले प्लानिङ गऱ्यौँ र भिडियो पनि हेरेका थियौँ, यु आकार बनाएर चाहिँ हामीले भिडियो मार्फत र
हजुर हजुर। सबै टिमलाई नै भिडियो देखाउनु भएको थियो कि?
हिजो त यहाँ स्केच कोरेर होइन सब सल्लाह गऱ्यौँ न, कसरी बोक्दा गर्छ पनि हामी सब सल्लाह गरेर नि हामीले चाहिँ यो बोक्ने कसरी यु आकार बनाएर होइन, 8 फिगरले पनि बोकिन्छ।
हजुर हजुर हजुर
8 फिगर बनाउँदाखेरि चाहिँ अलिकति बाटो साँघुरो छ नि त, त्यो यु आकारमा।
हजुर
यो चाहिँ अब टोटल 92 मिटरको एउटा यो हो होइन, तर दुइटै बोकेको, दुइटा 22जनाले थोरै थोरै बोकेछौँ।
हजुर। दुईवटा चाहिँ अहिले कतिजनाले बोक्दै हुनुहुन्छ सर? 22जनाले। के 22जनाले यो सम्भव छ त सर?
तिनवटा टिम छौँ न हामी। सम्भव यो त अब अहिले ट्रायल गरिसक्यौँ।
दुईटा होइन चारवटा बोकेको हेर्नु न।
हजुर हजुर
यहाँ 3 टिम छ, फर्स्ट टिम मुभ गरिसक्यो, बिचमा एउटा, लास्टमा जो टोटल हामी 3 टिम बनाएको छौँ।
हजुर
एकदम सम्भव छ, किनभने यसको वेट कति छ र कति मिटरमा बस्दा मापन गरेर श्रमदाता मूर्ख ढुङ्गा मुढा बोक्ने मात्रै होइन नि त, हामी इनिसिएटिभ पनि लाउँछौँ नि त, टेक्निकल काम टेक्निकल चिज पनि हेरेर काम गर्छौँ नि त, त्यो भएर
हजुर हजुर। र तपाईँहरूले सुरु गरेको केही मिनट नबित्दै पछाडि एक्सिडेन्ट अलिकति भयो।
होइन। यत्रो 20 22 अरे एकछिन नभन्नु, यस्तो डोरी नाम्लो क्या, नाम्लो चाहिँ अलिकति एडजस्ट नभएको नि,
त्यो त एक्सिडेन्ट होइन,
हजुर।
नाम्रो लामो छोटेर एडजस्ट गर्दैछ के।
हजुर।
एकछिनमा त ठुलो चिजको त भाषा त न पत्रकार नाम्लो मिलायो।
हजुर।
डोको पनि बोक्ने बित्तिकै डोको लामो छोटो घाँटी यस्तो भने त्यसलाई फेरि भित्तामा बिसाएर नाम्लो बिसाएर त्यो हो क्या सर।
हजुर। भनेपछि यो ट्रायल गर्नुभएको होइन त?
हाम्रो सुरज खोर्सानी भ्लगले पनि खतरा थियो नि, खोर्सानी पिरो त पिरै हुन्छ।
अब चाहिँ अबको पाल चाहिँ यस्तो नहोस् होइन?
नामलाई एडजस्ट गरेको my dear पत्रकारजी।
ल हेर्नु होला, यसरी श्रमदाता ज्यूहरूले यहाँनिर यसरी बोक्दाखेरि केही मिनटमा यसरी भयो त।
ए हामीले त हाम्रो अनि हाम्रो अनि खोर्सानी भ्लगले त जे पनि भनिदिने पत्रकारले।
उहाँहरूको जो तपाईँको जोस चाहिँ धेरै देखियो नि यहाँ होइन? सत्य कुरो हामी त्यस्तो बोल्दैनौँ, जे जे छ त्यही चिजले हामीले
ए एक्सिडेन्ट,
एक्सिडेन्ट चाहिँ होइन, एक्सिडेन्ट होइन कि नाम्ला चाहिँ खुस्किएको,
देखाउँछौँ होइन? के हजुर हजुर
यो चाहिँ एक्सिडेन्ट चाहिँ होइन क्या, यो
यसो चाहिँ नाम्लो चाहिँ खुस्किएको त क्या,
हो उहाँ हजुर
एक्सिडेन्ट चाहिँ भएको होइन कि यहाँ नाम्लो चाहिँ खुस्केको क्या, अनि यो वारी र पारी सरेको त्यो चाहिँ
नाम्लो चाहिँ खुस्किएको।
तपाईँको पनि सर्ला जस्तो देखियो नि त त्यहाँ।
होइन। मलाई ठिक छ, म सऱ्यो भने मिलाउँछु,
उहाँ बलियो हुनुहुन्छ, बलियो हुनुहुन्छ नि त, बलियो हुनुहुन्छ।
बलियो हुनुहुन्छ होइन?
होइन।
फेरि उहाँ चाहिँ तपाईँको अगाडि कि पछाडि हुनुहुन्छ भन्नुहोस्?
म ब्याकमा हुनुहुन्छ, म
तपाईँले तानी पठाउनु होला नि फेरि उहाँलाई। हेर्नुहोस् है, तपाईँको ज्यान ठुलो छ, पेटले अगाडि ठेल्दै हुनुहुन्छ, त्यो सिङ्गा भाँचेला, यो तपाईँको सिङ्गा भाँचेला।
झन् तान्दाखेरि सँगसँगै कुद्छु नि, भाँचिँदैन हौ त्यति
हेर्नु फेरि उहाँलाई तानी पठाउनु भयो भने गाह्रो होला उहाँलाई।
उहाँ बलियो भए नि दिदी हुनुहुन्छ, त्यही भएर नानाको साथमा म बसेको नि त, उहाँले अलिक उठाउनुहुन्छ नि त, त्यही भएर म बसेको हो त।
त्यहाँ होसियार, ऊ तानी पठाउनु होला। हेर्नु होला यसरी चाहिँ यहाँनिर श्रमदाता ज्यूहरूले पहिलो डरलाई अगाडि बढाउने क्रममा यहाँनिर ट्रायल अलिकति मिस्टेक भएको कारणले फेरि बनाउँदै हुँदैछ।
तानेर लाने दिदी होइन।
ल
दाजु त भाँच्यो हो।
भाँचियो।
बिहानै त्यो ब्रिफिङ गर्दै भन्नुपर्छ कि।
ल हेर्नु होला है, यहाँ पनि के भयो, तपाईँको पनि मिलेन जस्तो छ हो सर?
मेरो होइन, तार ल्याउन गएको छ।
ए ए ल उहाँको चाहिँ यो चेन्ज गर्नुपर्ने भयो यो।
सानो चाहिँ दाइ, ठुलो होइन, ठुलो होइन, ठुलो होइन, सानो चाहिँ, सानो चाहिँ। यो भाँच्यो।
ल ल हेर्नु होला है, यसरी हाम्रो दाइले अलिक असहज के यो यसलाई यो चेन्ज गर्नुपर्छ त दाइ यो।
हजुर, त्यो त उयो हुन्छ, त्यतिको मात्रै अड्काउनु क्या त्यो।
ए ल हेर्नु होला यसरी के भयो सर, यहाँ एक्सिडेन्ट परेकै हो कि के भएको हो
एक्सिडेन्ट खासै के हो भने अब कोही लौरो भएको
दाइ? खास के असहज के कारणले चाहिँ यस्तो भयो दाजु?
हजुर,
ब्यालेन्स नमिलेर।
ब्यालेन्सै नमिलेको हो?
हजुर।
यहाँ चाहिँ बाकुलो छौँ क्या साथी, अलिकति हामी यो तपाईँ हामी तिनजना बाकुलो छौँ क्या साथीहरू।
ल हेर्नु होला है,
यहाँनिर तल लोड ज्यादा हुन्छ नि त, उता यसलाई लोड ज्यादा हुन्छ।
ल हेर्नु होला, पहिलो टिमले लट्ठालाई, दुईवटा लट्ठालाई एकैसाथ बोक्दै हुनुहुन्छ। 23-24 जनाको टिमले चाहिँ यहाँनिर यसरी बोक्दै हुनुहुन्छ। हेर्नु होला दर्शक महानुभावहरू। ल
उसलाई थाहा छैन, मैले बनाएर ल्याएँ।
ए यहाँ बनाउनु हुँदैछ हाम्रो दाजुले यहाँनिर।
यो रातिको यो हामी त पनि के अरे पनि
ल ल ब्रेक गएको तपाईँकै हो गएको नाना?
होइन, ऊ पर
ए
ब्रेक पछाडिको
सङ्गमको पछाडिको ब्रेक चाहिँ।
ए बोक्नु सहजै भइरहेछ सर तपाईँलाई?
एकदम ठिक छ, सन्चो छ।
हजुर
धेरैजना छौँ, कति आनन्द लागिरहेछ यहाँ।
हजुर। कति घन्टामा पुऱ्याउनुहुन्छ त अनुमान तपाईँहरूले अब?
योभन्दा यो घन्टा चाहिँ कोही थाहा भएन है मलाई। अब लाग्छ होला 4 घन्टा त लाग्छ होला।
हजुर 4 घन्टा 5 घन्टामा पुऱ्याउनुहुन्छ होला होइन?
पुगिन्छ लु, 5 घन्टा राखिदिउँ।
अब टिममा बिस्तारै हिँड्नुपर्ने हुन्छ होइन? ल हेर्नु होला, यी उहाँले चाहिँ यसरी अगाडि बढाइसक्नु भएको छ। बढाउने क्रममा अलिकति यहाँनिर केही आफ्नो भारी सामानहरू नमिलेको कारणले गर्दाखेरि थोरै केही हुन पुगेको छ। हेर्नु होला है। ल
अन्त
यहीँ आइपुग्यो लास्टमा, भन्नुहोस्। ल
हाम्रो इम्पोर्टेन्ट काम भनेको पनि लट्ठा तान्ने हो क्या, लट्ठा हो।
यो भनेको मेरुदण्ड भन्छ नि होइन मानिसको, त्यस्तै यो चाहिँ पुलको चाहिँ
एउटा पक्र्ने ठाउँ यस्तो गरेर हिँडिदिन्छ नि, त्यसलाई भन्दो रहेछ लट्ठा क्या साथीभाइ हो।
यो चाहिँ मुनिको लट्ठा हो होइन?
अन्त लट्ठा, अन्त अब माथिको लट्ठा पनि हाम्रो दाईहरूले बोक्नु हुँदैछ। अनि हाम्रो त यही हो मेन इम्पोर्टेन्ट काम भनेको चाहिँ यही रहेछ क्या।
यही हो सबैभन्दा पुलको सबैभन्दा ठुलो भाग होइन, यही हो।
भाग यही हो, यही हो। अब हामी यो बोक्नु तयारी छौँ। हामी हार चाहिँ, हामी वीर गोर्खालीको छोरी हो होइन, हामी हार चाहिँ खाँदैनौँ क्या, हामी हार चाहिँ खाँदैनौँ, हामी हार चाहिँ खाँदैनौँ होइन।
र पनि तयार बोकिसक्नुभयो होइन?
हामी हेर्नु कुकुरले पनि हामीलाई साथ दिन्छ। यो कुकुर फेरि हाम्रो घरको है, माथि घरको, हाम्रो घरको हामी सँगसँगै आउँछ। उसले बिचरा हामी बिसायो भने यो पनि बिसाउँछ, तर हामी काम चाहिँ गर्छौँ, गर्छौँ।
ल गर्नुहुन्छ होइन त? ल हस् त लु, उहाँहरू यसरी काम गर्नुहुन्छ। तपाईँहरूलाई हामी अपडेट देखाइ नै रहनेछौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र पेजलाई फलो गर्नुभएको छैन भने फलो गरेर साथ सपोर्ट दिनुहोला। हामी तपाईँहरूलाई अपडेट दिइरहनेछौँ भन्दै तपाईँहरू माझमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।